हामी यहाँ तनहुँबाट बारा जिल्ला जान लागेको हो। हाम्रो सर चाहिँ पुरा डराएर चार पाइलाले हिँड्नु भएको ल हेर्नुहोस्। म चाहिँ यहाँ यो पसिना देखेर क्या, पसिनाले यस्तो बिजोग भएछ, यस्तो छ यो अहिले अविरल वर्षाले गर्दा। यो ल हेर्नुहोस्, यो डेन्जर ठाउँको यात्रा हो। हामी अहिले यति बेला यस्तो भिरमा छौँ, जुन यात्रा गर्दैछौँ, जोखिमपूर्ण यात्रामा छौँ। तपाईँहरूलाई यो भिडियो हामीले यो जनचेतना सबैलाई पुगोस्। यो अहिले यति बेला पानीले यो अविरल वर्षाले गर्दा यो यस्तो भएको हो। यो भिरहरू यस्तो भिर खसेको हो। यहाँ चाहिँ अहिले यो भिरमा हामी हिँडिरहेछौँ। यहाँबाट खसियो भने सिधै कालीगण्डकी नदीमा पुगिन्छ। हाम्रो सर चाहिँ ऊ चार पाउले टेकेर हिँड्दै हुनुहुन्छ, हेर्नुहोस् ल। उहाँको अनुभव अब यो तराईको मान्छेहरूलाई कस्तो लाग्यो अनुभव, अब त्यो अहिले सोध्छौँला, उहाँसँग कुराकानी गरौँला होइन। यात्राको क्रममा छौँ।
पहिरो गएको त पहिला हेरेकै छैन यार।
यो पहिरो हेर्नुहोस्, यो पहिरो देख्नुभयो होला नि, यो पहिरो हेर्नु त कति ठुलो पहिरो छ यहाँ।
ओहो,
यो त सानो मेसिनले, यो सानो जेसिबी भन्ने चिजले त्यो त कामै छैन। यहाँ मान्छे त हिँड्न सकिया छैन भने
ए मेरो त मुटु नै ओहो।
तपाईँलाई यो पहिरो देख्दा कस्तो लाग्यो ल भन्नुहोस् त सर, ठ्याक्कै ठ्याक्क।
ए सर, पहिला योभन्दा पहिला त मैले यस्तो पहिरो गएको हेरेकै छैन। मलाई त मुटु नै थाम्न गाह्रो भइरहेछ हिँड्नलाई कि यस्तो पहिरो क्रस गर्नलाई साह्रै मलाई डर लागिरहेछ कि सर।
तपाईँ यो पहिलोपटक यो पहिरो देख्नुभयो,
पहिलो पटक पहिरो देखेको हो, पहिरो क्रस गरेको पनि हो।
पहिलोपटक क्रस पनि पहिलोपटक गर्नुभयो। जस अब यस्ता पहिरोहरू यो डाँडा काँडामा पहाडी भेगमा चाहिँ अब डाँडा काँडाहरू हुन्छन्, पहिरो गइरहेको छ। यो यस्ता यहीँ बस्नेहरूलाई त खासै गाह्रो हुँदैन। अहिले यो बाटोमा यात्रा गर्न जोखिमपूर्ण छ यहाँ।
हाम्रोतिर त
अब यहाँ त अब यो दसैँसम्म पनि यो बाटो खुल्ने कि नखुल्ने भन्ने कुरा छ, यातायात ठप्प छ। अब यहाँको मानिसहरूको जनजीवन उस्तै भए कष्टकर बन्दै गएको छ। अब खानेकुराहरू खाद्यान्न पनि अब ल्याउनलाई गाह्रो भइरहेको अवस्था छ यहाँ। यो खाद्यदेखि होइन, अब दसैँ चाडपर्वमा बिदा भएर आउनेहरूलाई पनि एकदम समस्या परिरहेको छ। अब यहाँ यो शालिग्राम भर्खरै ठेक्काको काम सकिएको छ। एक वर्षसम्म यही बाटो निर्माण कम्पनीले काम गर्ने, सफाइ गर्ने भन्ने कुरा भए तापनि काम भएको छैन। अब हेर्दै जाउँ अब कस्तो हुन्छ। अब हामीले तपाईँहरूलाई अर्को भिडियो एकछिनपछि फेरि नेक्स्ट भिडियो देखाउँछौँ, अर्को जुन कि त्यो झन् ठुलो पहिरोमा हामी जाँदैछौँ।
हो
हौ डेन्जर रोड पहिरो, ओहो आहा कति ठुलो पहिरो हिँडिआयो यति बेला।
यो सानो साँच्चीकै हो यार, यो त भिडियो बनाउनु पर्यो।
म बनाउँदैछु नि।
ओहो, यस्तो पहिरो कस्तो पहिरो गएको छ यार।
यो कस्तो लाग्यो तपाईँलाई ल भन्नुहोस् त, भन्दै आउनुहोस्।
ए यार, हाम्रोतिर त यस्तो पहिरो देखेकै छैन। यो त हिँड्नलाई त मलाई डर लागिरहेछ है, कतिको डर लाग्यो। बाफ्रे, यस्तो ठुलो पहिरो गएको।
यो पहिरो देख्दा त तपाईँको त मुटु काम्यो होला होइन?
ए साँच्ची हो यार, यस्तो फर्स्ट टाइम हो मैले यस्तो पहिरो तरेको।
यो गाडीको रोड हो, शालिग्रामको रोड हो कि होइन? अब यहाँ कसरी गाडी हिँड्ने, यो पहिरो कसले फाल्ने हेर्नु त हेर।
यो सानो गाडीले त फाल्नै सक्दैन यार, यो त ठुलै गाडी चाहिन्छ यस्तो पहिरो फाल्नलाई।
यो ढुङ्गा ल्याएर हेर्नुहोस्, हेर यहाँ चाहिँ डेन्जर छ है।
ओहो, हेर्नु
यहीँ हो कि मैले तपाईँलाई यहाँबाट चाहिँ सिधै कालीमा पुगिन्छ, यहाँ ख्याल गर्नुपर्छ भने हेर यहाँ नि,
एकछिन पर्खिनु के छ, यो
यहाँ चाहिँ सिधै काली,
स्टप गर्नु, स्टप गर्नु।
यहाँ चिप्लियो मात्रै भने भ्याइयो के, यस्तो बाटो हिँड्नु पऱ्यो। के गर्ने, यो बर्सातले डुबाउनु डुबायो हेर्नुहोस्। ए यो भिर कहाँ हो त यस्तो भन्दा यो शालिग्रामको रोड हो।
पिपलटारदेखि भलादीसम्मको बाटो यस्तो छ अवस्था। यसरी यो पिपलटारदेखि भलादीसम्मको शालिग्रामकोट रोड।